भदौ 23 र 24 का घटनाहरू के हुन्? ती घटनाहरूलाई नेकपा एमाले कसरी हेरिरहेको छ, तपाईँ हामीले त्यसलाई कसरी हेर्नुपर्छ? जुन ढङ्गले त्यो शान्तिपूर्ण आन्दोलनभित्र घुसपेट भयो, टी-सर्टमा टिबेटन ओरिजिनल ब्लड लेखेका कमान्डो टाइपका मान्छेहरू बुलेट बाइक पड्काउँदै जसरी उनीहरूभित्र छिरे, पछाडि पिस्तोल हल्लाउँदै जसरी उनीहरूले मान्छेलाई सन्त्रस्त बनाए, कमान्डो ड्रेस लगाएका, कानमा वाकीटकी बोकेका मान्छेहरू बाक्लो मास्क लगाएर जसरी उनीहरूले मास्कलाई उत्तेजित बनाए, स्थिति यस्तो भयो कि ती युवा विद्यार्थीहरू जो आफैमा एकदम इनोसेन्ट, निर्दोष थिए र जसलाई भनिएको थियो तिमी कलेजको युनिफर्म लगाएर जाऊ, त्यस भएपछि पुलिसले लाठीचार्ज पनि गर्दैन, गोली पनि चलाउँदैन भनेर ती युवाहरूलाई अगाडि सारेर जबरजस्ती निषेधित क्षेत्र तोड्ने, जबरजस्ती संसद भवनसम्म पुर्याउने, गैँची र बेल्चा लगेर संसद भवनका पर्खालहरू भत्काउन र त्यहाँका सुरक्षा चौकीहरूलाई, सुरक्षा पोस्टहरूलाई कब्जा गर्न उक्साउने र संसद भवनतिर हुल्ने जुन काम भयो, त्यसपछि एउटा दुखान्त घटना घट्यो। आज हाम्रो प्रश्न छ, को थिए ती घुसपैठियाहरू जसले भर्खर कलेज पढ्दै गरेका विद्यार्थीहरूलाई मानव ढाल जस्तो बनाएर संसद भवन भत्काउनका निम्ति प्रेरित गरे? विद्यार्थीहरूको भावना त पवित्र थियो, एउटा रुखको हाँगा पनि भाँच्दैनौँ भनेर, एउटा फुलको बेर्ना पनि मास्दैनौँ, एउटा दुबो पनि टिप्दैनौँ भनेर शान्तिपूर्ण प्रदर्शनमा उत्रेका विद्यार्थीहरूलाई उचालेर, धकेलेर, उनीहरूलाई अगाडि लगाएर मानव ढाल जस्तो बनाएर संसद भवन आक्रमण गर्न उक्साउनेहरू को थिए? हाम्रो प्रश्न छ र हामीले त्यसको निष्पक्ष छानबिन होस्, अपराधीहरूको मुकुण्ड उतारियोस् र तिनीहरूलाई कडाभन्दा कडा सजाय दिइयोस् भनेर माग गरिरहेको। सुतेर निकाल्छौँ या उनीहरूले चुनाव जिते भने पनि हामी चाहिँ त्यसलाई बदर गर्छौँ, यो ढङ्गका धम्की दिइरहेका छन्। यद्यपि यो धम्की मात्रै हो, यो नेकपा एमाले र मलाई लाग्छ अरू राजनीतिक पार्टीहरू पनि यस्ता धम्कीहरूबाट डराउने भन्ने त कुनै प्रश्न नै हुँदैन। एउटा यस्तो खालको मनोविज्ञान विकास गरिएको छ कि उद्योग गर्नु अपराधी हुनु हो जस्तो, राम्रो पढाइ गर्नु अपराधी हुनु हो जस्तो, व्यवसाय गरेर सफल हुनु अपराधी हुनु हो जस्तो। मिनबहादुर गुरुङजी भाटभटेनीका मालिक, जसले आफ्ना 26-27 वटा डिपार्टमेन्टल स्टोर मार्फत बीसौँ हजार मान्छेहरूलाई रोजगारी दिनुभएको थियो, त्यो जलाएर के त्यसमा रोजगारी बढ्यो? हिल्टन जो आफैमा एउटा ठुलो अन्तर्राष्ट्रिय ब्रान्ड हो, त्यो जलाएर के नेपालमा अब वैदेशिक लगानी आउँछ? चौधरी ग्रुपको सतुमल स्थित कारखाना जलाएर के हामीले रोजगारी पाइन्छ? सम्पन्न हुनु हो, भ्रष्टाचार गर्नु गलत हो, तर आफ्नो मिहिनेतबाट कोही सम्पन्न हुन्छ भने त हामीले खुसी पो मान्नुपर्ने हो, उसबाट त हामीले सिक्नु पो पर्ने हो। तपाईँहरूलाई जसले पार्टीहरू सबै खराब हुन्, नेताहरू सबै खराब हुन्, यो संविधान सबै समस्याको कारक तत्त्व हो, यसलाई खारेज गरेर एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएपछि रामबाण औषधि जस्तो सबै रोगको निदान त्यसैले गर्छ भनेर जे पढाइएको छ त्यो सर्वथा गलत कुरा हो। टाढा जानै पर्दैन। युक्रेन हेर्नुहोस्, त्यहाँ यसै गरिकन एकजना कमेडियनलाई प्रत्यक्ष निर्वाचित प्रधान राष्ट्रपति बनाउँदा आज युक्रेन कुन अवस्थामा पुगेको छ। आजको पुस्ताले यो घटनालाई हेर्नुपर्छ भन्ने म ठान्दछु। तपाईँहरूलाई पढाइए जस्तो देश बर्बाद भएको होइन, देशले काफी प्रगति गर्दै गएको थियो।